आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज साथमा हाम्रो पात्रो मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि उपस्थित हुनुभएका तमाम श्रोता तथा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, विगतका कार्यक्रमहरूलाई तपाईँहरूले कसरी लिनुभयो, त्यो बारेमा सल्लाह सुझाव दिनुहुनेछ। पक्कै पनि तपाईँहरूको सल्लाह सुझावलाई हामीले लिनेछौँ, यो कामना गर्न चाहन्छौँ। र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ, यो पनि हामी कामना गर्न चाहन्छौँ। यो कामनासँगै आउनुहोस् लागौँ आजको स्वस्थानी व्रतकथाको हामी आज 12औं अध्यायलाई श्रवण गर्नेछौँ। 12औं अध्याय श्रवण गर्नको लागि तयारी अवस्थामा रहनुहोला। त्योभन्दा पहिले हामी पुष्पाञ्जली गर्नेछौँ। पुष्पाञ्जलीको लागि हातमा नजिकै फुल छ भने फुल लिनुहोस्, यदि फुल छैन भने पनि मनरूपी फुललाई हातमा सजाएर आँखा बन्द गर्दै ओम श्री स्वस्थानी परमेश्वरी नमः यस मन्त्रलाई मनमनले जप्दै स्वस्थानी पुष्पाञ्जली गर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ पुष्पाञ्जलीतर्फ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरणकमलमा अर्पण गर्नुहोला र एकाग्र चित्त भएर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै आउनुहोस् लागौँ हामी स्वस्थानी व्रतकथाको आज 12औं अध्यायलाई श्रवण गर्नतर्फ। 12औं अध्यायमा हामी आज लाग्नेछौँ। एकाग्र चित्त भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्य नारायणको जस्तो तेज, अत्यन्त राम्रो, पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषीहरू डाके नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकनी भएर अनेक दानवहरूको संहार गर्नेछन्। त्यस पछाडि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यस पछाडि भाग्ल शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी देख्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पार्वतीकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छिन् र ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेर फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँ गर्नु पर्दैन, म सब मिलाएर आउँदछु। त्यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्रै कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट बिदा भएर नारदजी त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यस पछाडि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारे। नारद मुनिलाई डाके विष्णु कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रण पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो देखेर जया विजया आदि पार्वतीका संज्ञानीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भए त्यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले नभेट्टाउने स्थानमा लुकाई आउँछौँ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानी पार्वती उनीहरूका साथ लागि घरबाट निस्किन् र उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाई आए। त्यस पछाडि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पनि पाउन सकेनन्। गिरिराज त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भने पछाडि बृहस्पतिले यस लग्नमा भएन भनी विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आए पछाडि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रघोष दमघोष नाम गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्नासाथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरेकी? तिम्रो केही इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यस पछाडि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन, अत तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनै शिवजी अन्तर्ध्यान हुनुभयो अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर रिसाई कहाँ गएकी थियौ भनी सोधे अनि पार्वतीले उत्तर दिने, हे पिता, मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले त्यति भनेको सुनि न्वारानको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यस पछाडि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान श्री महादेव स्वामी पाऊँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात गोडाको नङ्ग काटे पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेलीपुष्प, यज्ञ सूत्र, सुपारी, पान, फुल अनि बेलपत्र सबै 108 का दरले तयार पारी आशिरमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्त चन्दन फल फुल वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने खड्ग, त्रिशूल, वर, नीलकमल हातमा लिएकी, अष्टदल कमलमा 8 मातृका रूपमा बस्ने, 3 आँखा र 4 बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरिएकी, सुनको जस्तो वर्ण भएकी, यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सूत्र, पान, सुपारी सबै 8 8 का दरले सगुन समेत आफ्नो पतिलाई पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, त्यो पनि नभए मेरो फलानो कामना सिद्धावश भनेर गङ्गामा बगाउनु, ये 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु, स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुनेछ। तिमीले जगदेश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यस पछाडि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठमा पाल्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां स्वस्थानी व्रतोपदेशो नाम द्वादशोत्सव। नारायण हरि हरि। 12औं अध्यायलाई पनि हामीले पूर्ण गरेका छौँ। पक्कै पनि श्रोता तथा दर्शकहरू, हामी अब कथा श्रवण गरिसके पछाडि पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। आउनुहोस् लागौँ पुष्पाञ्जलीतर्फ। हातमा फुल लिएर, यदि फुल छैन भने मनरूपी फुललाई हातमा सजाएर आँखा बन्द गरेर मनमनमा स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै पुष्पाञ्जलीतर्फ लाग्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलीलाई स्वस्थानीको चरणकमलमा अथवा पुस्तकमा अर्पण गरेर ढोगिदिनुहोला, प्रसादहरू लिनुहोला, यो कामना गर्दै अब आज स्वस्थानी व्रतकथाको कथा पनि समापन भएको छ। 12औं अध्याय। हामी पुनः भोलि यसै समयमा 13औं अध्यायलाई लिएर उपस्थित हुनेछौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र असल साथी मिडिया मार्फत, रेडियो मार्फत विभिन्न कार्यक्रमहरू हामी तपाईँहरूको निमित्त पस्किरहेका छौँ। कार्यक्रम कस्तो लागिरहेका छन् ती कार्यक्रमको बारेमा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्ने कामना गर्दै आजको कार्यक्रमबाट पनि म स्वस्थानी व्रतकथाबाट म कार्यक्रम प्रस्तोता महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार, तपाईँहरूको बाँकी समय सुखमय रहोस्।